Hello guys, welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ सपिङ गर्नको लागि। यहाँ है बुढो अघि अघि, छोरो अघि अघि, म चाहिँ पछि पछि गाइज। आज चाहिँ अलिक टन्नै सपिङ गर्नुपर्ने छ कि। सपिङ भन्नाले लुगाहरू होइन कि खानेकुराहरू, रासनहरू हुन्छ नि, हो त्यस्तोहरू चाहिँ सपिङ गर्न छ। सो हामी चाहिँ गइरहेछौँ। अहिले हेर्नु नि त्यहाँ साथीहरू अघि खेलेको थियो कि चौरीमा, पुरै लडेर पुरै हिलो हिलो लागेछ। अब के गर्नु है, अर्को सुरुवाल पनि बोकेनौँ हामी। खासमा प्लान थिएन के यसरी आउने भन्ने प्लान थिएन। हामी चाहिँ हल्का यसो आज कस्तो राम्रो मौसम छ नि त, अनि हल्का बाहिर निस्क्यौँ होइन, घाम तापौँ यसो चौरीतिर भनेर निस्केका थियौँ। तर एक्कासी प्लान बन्यो, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ के। राम्रो रुख हेर्नु न, झ्याप्प परेको है, कलर कलर कस्तो राम्रो देखिएको के बाटो साथीहरू है, कस्तो राम्रो, कस्तो मनपर्छ कि मलाई त यस्तो हरियाली हुन्छ नि जहाँ, त्यो हरियाली चाहिँ साह्रै मनपर्छ। हेर्नु न, वाह क्या दामी देखिरह। ल हेर्नु त, बाटोमा काहीँ फोहोर काहीँ केही देख्नु भएको त केही हुँदैन के, कसैले केही फाल्दैन। बोतल सोतल सबै ठाउँ ठाउँमा फाल्ने त्यो राखिदिएको हुन्छ। अनि के भन्छ त्यहीँबाट किनेर खायो भने चाहिँ त्यहाँ फाल्न पाइयो होइन, त्यो उनीहरूले राखेको ठाउँमा। नत्र भए जहाँ पायो त्यहीँ फ्यात्त फ्यात्त फाल्न मिल्दैन साथीहरू। अनि हामीले केही कुरा बाटोमा खाँदै हिँडेका छौँ भने आफैले बोक्ने अनि घर लाने, घर गएर च्याम्तो प्लास्टिकमा हालेर कुनबार फाल्ने दिनमा त्यसरी फाल्ने। त्यही भएर मान्छेको हेर यहाँ रोड कति सफा, टिलिक्क टल्किया। हाम्रो सल्लाह चाहिँ के भयो भने साथीहरू, किनमेल गर्नुभन्दा अगाडि चाहिँ रामेन खाऊँ न भन्ने सल्लाह भयो। बुढोले 5 मिनट हो बुढी, 5 मिनट हो भनेर हिँडाएको 15 मिनट भइसक्यो, आउँदै आउँदैन। 5 मिनट हो भन्छन्, कति 5 मिनट हो? उ त्यो हो क्या हो? उयो अगाडि देखेको उ त्यो हो। ए ल, फाइनली साथीहरू आइपुग्यो रामेन पसल। फाइनली साथीहरू ल रामेन पसल पनि आइपुग्यो। यही हो रामेन पसल। अब चाहिँ रामेन खानु पर्ने हुन्छ है। यहाँको रामेन एकचोटि खाएको थिएँ मैले, लास्ट टाइम मिठो लागेको थियो कि, त्यही भएर फेरि म यहाँ आउँदैछु। यहाँ चाहिँ रामेनमा हाल्ने सबै कुरा यहीँ राखिदिनु भएको हुन्छ। अनि यहीँबाट आफूलाई के के चाहिन्छ टक्क निकाल्ने, खाने। अनि यहीँ पकाइरहनु भएको उहाँहरूले पकाइरहनु हुन्छ। यहाँ हेर्दै खाँदै कति रमाइलो छ नि त। हाम्रो रामेन पनि आयो। वा कस्तो दामी छैन त, कस्तो मिठो छ हेर्दै। ओ my God. यहाँ चाहिँ छ रामेन, यहाँ चाहिँ छ मोमो, ग्योजा भन्छ यहाँ चाहिँ मोमो। ल टक्क खान्छु है त, खाएँ ल साथीहरू। तर यसमा हाल्नु पर्ने हुन्छ गोमा, त्यो हाल्दा झन् मिठो हुन्छ क्या। साथीहरू हामीले टक्क लगाएर रामेन पनि खाइसक्यौँ है। अनि टक्क बुढाबुढी है, कस्तो रमाइलो क्या यो बाटो हेर्नु न, ओहो कस्तो मजाले यसरी अँगालो मारेर हिँड्दा पनि रमाइलो हुन्छ साथीहरू। त्यही भएर छिटो बिहे गर्नु कि, यसरी ट्याक्क लगाएर अँगालो मारेर हिँड्न पाइन्छ।
यहाँ दामी सिन छ हेर्नु न यहाँ टक्क यो खोला हेर्नु त बुढो, कस्तो दामी खोला छ। खोलाको तिरैतिर बुढा बुढी छोरो हिँड्ने हामी। ल है साथीहरू, यसरी हिँड्नु मन छ भने बेलामा बाजा बजाइहालौँ है त। होइन त बुढो, कसो बुढा हो कि होइन? देख्नुभयो आएको साथीहरू, घर बनाउँदा पिल्लर हेर्नु त यहाँ पिल्लर कति ठुलो पिल्लर राम, यसरी घर बनाउँछन् र पो, पिल्लर हालेर घर बनाउँछन् र पो अनि भूकम्प रहित हुन्छ त साथीहरू। पुरा है यत्रो यत्रो पिल्लर के राम्रो धुपी साथीहरू, कति राम्रो धुपी, ओ my God कति राम्रो धुपी। एउटा फोटो, कति राम्रो धुपी, ओ my God. बुढो मलाई छोडेर हिँड्छन् भयो। कुन चाहिँ प्लास्टिक फालेछ, यहाँ प्लास्टिक झरेछ, फाले त के भन्नु झरेछ। खोला हाम्रो गन्तव्य चाहिँ आइपुग्यो, ऊ त्यहाँ हो हाम्रो गन्तव्य, रुमिएरू लेखेको ठाउँमा जान लागेको हो साथीहरू हामी। यो हो हामी जान लागेको। सो फाइनली हाम्रो गन्तव्य आइपुग्यो गाइस। के राम्रो फुलहरू साथीहरू, यो रोप्ने खालको फुलहरू हो है, कति राम्रो राम्रो। यो चाहिँ नक्कली फुल हो, यो चाहिँ रियलको फुल हो क्या, कति राम्रो राम्रो फुल देखेपछि त मलाई के हुन्छ भन्नु, कति राम्रो के, वाउ क्या दामी छ यार। आफ्नो घर भए पो है यसरी लाउनु, अर्काको देशमा कुन बेला सर्न पर्छ थाहा नै हुँदैन। लास्टै मन पऱ्यो साथीहरू। हामी चाहिँ घर आइसक्यो। अनि त्यसपछि म चाहिँ यहाँ खाना बनाउँदै लाग्दैछु। खाना भन्दा नि आज चाहिँ कुखुराको खुट्टीको अचार बनाउँदैछु। So thank you for watching guys, love you all, bye bye.